छोरीको रूपमा आजभन्दा 84 वर्ष अघि फेदीखोला पक्याम गाउँमा जन्मनुभएका साबिक पुम्दी भुम्दी गाविस वडा नम्बर 6 कालाबाङ मुखिया परिवारका सदस्य बेलायती सेनाका भूपू गोर्खा स्वर्गीय दुर्गाबहादुर गुरुङका धर्मपत्नी, हाल पोखरा महानगरपालिका वडा नम्बर 8 रत्नचोक इन्द्रपुरी टोल निवासी यस कालाबाङ घरेडी तमु समाज पोखराका सदस्य श्री राजकुमार गुरुङज्यूका ममतामयी माता धनमाया गुरुङको शवयात्रामा सहभागी हुनुभएका श्रद्धेय लामा पुरैज्यूहरू, आदरणीय आस्योज्यू, प्यारा ज्वाइँ साहबहरू, छोरी चेलीहरू, विभिन्न सङ्घ संस्था एवं विभिन्न समाजसँग आबद्ध समाजसेवी व्यक्तित्वहरू, सम्पूर्ण इष्टमित्र, शुभचिन्तक आफन्तजनहरूमा शोक सन्तप्त परिवार र कालाबाङ घरेडी पोखरा तमु समाजको तर्फबाट यहाँहरूको यो सहभागिताको लागि सधन्यवाद, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। सबै पक्षबाट स्वस्थ, बलियो, हट्टकट्ट भए तापनि उमेर वा समय साह्रै बलवान हुँदो रहेछ। बुढौलीको असरले होला शारीरिक कमजोरी बढ्दै गएको थियो उहाँमा। पेटको रोगी उहाँलाई विशेष गरी गत जेठ महिनाबाट बिस्तारामै बनाएको थियो। उपचारकै क्रममा कहिले काठमाडौँ ग्रान्डी अस्पताल त कहिले पोखराकै फिस्टेल अस्पताल बेला बेलामा लाने उपचार गर्ने क्रम चलिरहेकै थियो। बेला बेला उहाँको प्रिय डाक्टर तेज कहिले एक्लै त कहिले समूहमा गएर घरमै आएर उहाँको रेखदेख गर्नुहुन्थ्यो। आफ्ना परिवारका सदस्यहरूको अहोरात्र खटेर गरेको सेवा र विशेष गरी ती प्यारा नाता नातिनीहरू कोही बजेको टाउको सुमसुमाउँथे त कोही बजेको खुट्टा मुछारिरहेका हुन्थे, कोही बजैसँग गालै जोडेर सँगै सुती बजेलाई कसरी आनन्दित तुल्याउने प्रयासमा हुन्थे। एक दिन होइन, दुई दिन होइन, ती नाता नातिनीहरू विद्यालयबाट होस् वा अफिसबाट आएपछि बिस्तारमा भएका बजैसँगै हुन्थे। उनीहरूको त्यही अतुलनीय सुसारले होला उहाँ हाम्रो माझ हुनुहुन्थ्यो। तर अवस्था सधैँ हाम्रो पक्षमा रहेन। उहाँलाई झन झन व्यथाले च्याप्दै गयो, कहिले होसमा कहिले बेहोस, निभ्न लागेको बत्ती जस्तो कहिले उज्यालो त कहिले अँध्यारो हुन लाग्यो। अन्ततः 21औं शताब्दीका उपचारको प्रविधिको प्रयोग, होनहार दक्ष डाक्टरहरूको अथक प्रयास, पैसाले किन्न सकिने सम्भव भएसम्मका सम्पूर्ण उपचारका साथै उहाँको परिवारजन, विशेष गरी ती प्यारा अबोध नाता नातिनीहरूको सेवा सुसार र हामी सम्पूर्ण इष्टमित्र आफन्तहरूको प्रार्थनाको बावजुद हिजो अर्थात् 2075 साल मङ्सिर 4 गते बिहान 9:35 को सायद जुलाई उहाँले आफ्ना श्रीमानसहित स्वर्गमा रहेका आफ्ना पितृहरूको काखमा रम्न आफ्ना परिवारजनसहित हामी सबैसँग सधैँ सधैँको लागि बिदा लिई स्वर्गको बाटो लाग्नुभयो। अब रह्यो त केवल असाध्यै मिठो बोली वचनका धनी उहाँका बेला बेलामा अभिव्यक्त अति व्यवहारिक एवं प्रशंसनीय अभिव्यक्तिहरू र उहाँसँग बिताएका सुमधुर पलका सम्झनाहरू मात्र। तर उहाँको प्रतिनिधिको रूपमा हामीसँग उहाँका दुईवटा छोरामध्ये एउटा छोरा, दुईवटा छोरी, पाँचवटा बुहारी, पाँचवटा छोरी, पाँचवटा ज्वाइँ, छोराछोरीको गरेर 25वटा नाता नातिनीहरू र 19वटा पलाता पलान्तिनीहरू गरी जम्मा उहाँको नाता नातिनी पलाता पलान्तिनी गरेर 44जना नाता नातिनी पलाता पलान्तिनीको धनी हुनुहुन्थ्यो हाम्रा स्वर्गीय धनमाया आमा। हाम्रा अग्रज ममतामयी माता धनमाया गुरुङले सदा समाजप्रति समर्पित सकारात्मक सोच र सहयोगमा उहाँका प्रतिनिधिको रूपमा रहेका सन्तानहरूबाट अझ बढी साथ पाउने छौँ भन्ने हामी विश्वस्त छौँ।
र यहाँहरूसँग म केही हाम्रो तमु परम्परा अनुसार गर्नुपर्ने संस्कारहरूको बारेमा केही जानकारी गराउने अनुमति चाहन्छु। भोलि अर्थात् मङ्सिर 6 गते उहाँकै आफ्नै निवास रत्नचोक इन्द्रपुरी टोलमा अर्घौँको दिन हेर्ने कार्यक्रम छ। बिहान 11 बजेपछि त्यो कार्यक्रम यहाँहरूलाई जानकारी गराएँ। साथै स्वर्गीय गुरुङको पितृकार्य अर्घौँ कालाबाङ्घरी तमु समाज पोखरा बिरौटामा सुसम्पन्न गर्ने कार्यक्रम छ। तर तिथि र मिति भोलि हेर्ने हुँदा यहाँहरूलाई हामी कुनै न कुनै माध्यमबाट त्यो तिथि र मितिको जानकारी गराउनेछौँ। सल्लाहदान आफ्नै परिवारबाट मात्रै हुने कुरा यहाँहरूसँग अनुरोध गरेँ। र श्रद्धाञ्जलीको लागि पहिला पीडित घर परिवारबाट, त्यसपछि महिला आमा दिदीबहिनीहरू र भद्र पुरुषहरूबाट।